न्यायको लागि आएको छैन। म सहन्छु, जति सहनुपर्छ सहन्छु। यो व्यक्तिको कुरा होइन। मलाई व्यक्तिका रूपमा व्यक्ति रवि लामिछानेलाई न्याय चाहिएको छैन। मलाई थुनेर केही फरक पर्दैन, तर यो देशको भविष्य थुने, त्यस कारणले लड्न हिँडेको छु। यो देशको भविष्य, यही देशमा गरी खान नसकेर अरबमा गएर पसिना आँसु बगाइरहेको त्यो भाइ दाई दिदी बहिनीको आँसु र पसिनाको एक एक थोपाको हिसाब 21 गते हुन्छ, 21 गते हुन्छ। उद्योग कल कारखाना बन्द गराएर देशलाई टाट पल्टाएको हिसाब 21 गते हुन्छ, त्यही हिसाब हुन्छ। यहाँ मैले मेरो हिसाब गरेको छैन, मैले बेहिसाब मेरो हिसाब गरेको छैन। मेरो कुरामा लड्दै गरौँला, मेरा कानुनी लडाईँ लड्दै गरौँला, तर यो देशमा सयौं मानिसलाई अन्यायमा पारिएको छ, विभेदमा पारिएको छ, न्याय थुनिएको छ, अन्याय खुल्ला सडकमा छ। त्यो न्याय दिने दिन पनि 21 गते हो, त्यसका लागि लडिरहेको छु। र हामी बिर्सन्नौ, हामी बिर्सन्नौ। हामी देशको भविष्य अन्धकार पारेर 34 वर्ष देशको ढुकुटीलाई टकुन टाट पार्नेहरूलाई बिर्सन्नौ, एक इन्च पनि बिर्सन्नौ। उद्योग कल कारखाना बन्द गर्नेहरूलाई बिर्सन्नौ, खाडीमा युवा लखेट्नेलाई बिर्सन्नौ, बिर्सँदै बिर्सँदैनौ। न्याय र सुशासन माग्दा संसद भवन अगाडि ढलेका भाइ बहिनीहरूको रगतको एक एक थोपा बिर्सन्नौ, एक एक थोपा बिर्सन्नौ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो सहयात्राका लागि योभन्दा अघिल्लो चुनावमा पनि हामीले केही कोसिस गरेका थियौँ। हामीले 21 जना साथीहरू लिएर गयौँ, हामीलाई पुगेन। सुशासनको एजेन्डा अगाडि बढाउन र कुशासनको युगलाई अन्त्य गर्नको निमित्त हामीलाई होनहार साथीहरू चाहिएको छ। यतिखेर मसँग उभिएको साथी उत्तम पौडेल सुशासनको यात्रामा जति दुःख पर्दा पनि सँगै उभिएको मेरो साथी सहयात्री उत्तम पौडेललाई यसपटक संसद लैजानुपर्छ, संसद लैजानुपर्छ। र यो आवाज संघीय संसदबाट गुन्जिनेछ र मलाई विश्वास छ न्यायको नयाँ अध्याय सुरु हुनेछ, विकासको नयाँ अध्याय सुरु हुनेछ र हामीलाई यो देशलाई वर्षौंसम्म राखिएको, कैद बनाएर राखिएको, देशलाई नै कैदी बनाएको हुनाले देशलाई कैद मुक्त गरिनेछ। मलाई उत्तम पौडेल चाहिएको छ, मलाई संसदमा उत्तम पौडेल चाहिएको छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो चुनावी सभा होइन, मैले भन्दै आएको छु। म किन आएको भने म उत्तमका लागि अग्रिम बुकिङ गर्न मात्र आएको हुँ। भोट माग्न आउँदै गरौँला, तर म तपाईँको आँखामा हेरिरहेको छु। म तपाईँहरूको आँखामा हेरिरहेको छु। तपाईँहरूको आँखाले बताइरहेको छ कि यो देशमा परिवर्तन हुँदैछ। 21 गते, 21 गते, 21 गते याद गर्नुहोला। 21 गते इतिहास लेख्ने दिन हो, इतिहास। कागज कलम सबै तयार छ, मात्र तपाईँको हातले सही ठाउँमा भोट हाल्नुपर्छ। हामी तयार छौँ। बिना गुरुङजी एउटा यस्तो सक्षम महिला हुनुहुन्छ जसलाई यसपटक तपाईँको आवाज बोल्ने व्यक्तिको रूपमा संसदमा लिएर जानुपर्नेछ। म उहाँका लागि अग्रिम बुकिङ गर्न आएको हुँ। अहिलेदेखि मन तयार पारेर राख्नुहोला। मतपत्रमा त जादु हुन्छ भन्ने कुरा मलाई थाहा छ, तर तयार भएर बस्नुहोला। हामी यसपटक यो देशको भाग्य र भविष्य जनताको हातबाट लेख्नेछौँ। मलाई एक एक पल सम्झना छ। 84 दिन म यही काल कोठरीमा बस्दा तपाईँहरूको आँखा भिजेको मलाई एक एक सम्झना छ। मैले बिर्सेको छैन, मैले बिर्सेको छैन। तपाईँले मेरा लागि बगाएको आँसु, मेरा लागि न्यायका लागि तपाईँले माग्नु भएको हस्ताक्षर मैले बिर्सेको छैन। तर यतिखेर म आफ्नो न्यायका लागि आएको होइन। म आफ्नो न्यायको लडाईँ लड्दै गरौँला, तर यो देशलाई 35 वर्ष अन्याय गरेको हिसाब लिएरै छाड्छौँ हामी। 35 वर्ष त्यही हिसाब मिलाउनको निमित्त हामी तयार हुनुपर्छ। आज यो भेटघाट जमघटमा तपाईँहरूले बाटोमा गर्नुभएको स्वागतको लागि म अत्यन्तै आभारी छु। यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चुनावी सभाका लागि भोट माग्न, आफ्ना कुराहरू राख्न हामी फेरि पनि आउनेछौँ। एक अब्बल महिला उम्मेद्वार जसले तपाईँको मुद्दा निरन्तर उठाइरहनु भएको छ। अब आवाज बिनाजीको यो आवाज, यहाँको तपाईँको यो क्षेत्रको आवाज अब घन्किनेछ नेपालको संघीय संसदमा तपाईँको मत बोकेर। मलाई विश्वास छ, मलाई विश्वास छ तपाईँले जिताउनु उम्मेद्वार।
सभापति म उहाँका लागि अहिले बुकिङ गर्न मात्र आएको हो। भोट माग्न हामी फेरि आउनेछौँ। तपाईँहरूको आँखा हेर्दाखेरि भोट माग्न आउनुपर्छ कि पर्दैन मलाई थाहा छैन, तर आशा र भरोसाको यो आँखा यसै गरी हेरिरहनु होला। हामी तपाईँकै अगाडि तपाईँकै हातले दिनुभएको मतको रक्षा गर्दै यो देशको भाग्य र भविष्य बदल्ने बाटोमा अगाडि बढ्नेछौँ। स्थायी सरकार दिनेछौँ, सम्पूर्ण समस्याहरूलाई समाधान गर्ने बाटो खोल्नेछौँ। त्यो दिन तपाईँले साँचो खोल्नुपर्नेछ। वर्षौंदेखि बन्धक भएको यो देशको बेरोजगारी समस्या, सुकुम्बासी समस्या, अनेक युवाका समस्याहरू, सम्पूर्ण समस्याहरू यिनीहरूले भोट बैंक बनाएर तालचा लगाएर राखेका छन् 35 वर्षदेखि। त्यो तालचा खोल्ने हो, फोड्ने हो 21 गते। वर्षौंदेखि हाम्रा युवाहरूलाई खाडीमा लखेटिएको छ। उनीहरूको भाग्य र भविष्य 35 वर्ष तालचा लगाएर राखेका थिए। त्यो तालचा फोड्ने हो, खोल्ने हो 21 गते। र त्यो के होला? त्यो विद्रोह ऐतिहासिक विद्रोह हुनेछ, शान्त विद्रोह हुनेछ। नेपाली जनताले आफ्नो भाग्य आफै लेख्न सक्छु भनेर देखाउने दिन हुनेछ। म त्यो दिनको प्रतीक्षामा छु। चुनावी कार्यक्रममा फेरि आउँछु। आजलाई यति भने सबको जय होस्, जय देश, जय
गरिबको बस्ती होइन, गरिबको बस्ती ढल्ने होइन, भ्रष्टाचारीको महल चाहिँ ढल्न सक्छ, त्यति चाहिँ म भन्न सक्छु। नेता हुने बित्तिकै आम्दानी बढ्ने त होइन, उल्टो घट्छ। हाम्रो त घटेको छ, अरू कसरी बढेको थाहा छैन। नेता हुने बित्तिकै आम्दानी बढ्ने त होइन। चुनावमा पैसा बाँड्ने, सरसामान बाँड्ने, सबै कुरा बाँड्नको लागि पैसा खर्च भएपछि उसको खल्तीबाट त उसको खाताबाट पैसा घट्नु पर्ने हो नि, घटेको छैन। अनि यो पैसा कहाँबाट आयो? कहाँबाट आयो भने चोरेको पैसा हो, चोरेको पैसा हो। एउटा घरको होइन, एउटा पुस्ताको चोर्यो, भाग्य चोरेको पैसा हो। सिङ्गो पुस्ताको भाग्य चोरी भएको छ। आज बाध्य भएर रुँदै रुँदै देश छोडेर आफ्ना बाआमालाई छोडेर जाने रहर कसलाई छ? कसैलाई पनि छैन। यहाँ सम्भावना छ, हामी गर्न सक्छौँ, तर हाम्रो भाग्य र भविष्य चोरेर महल बनाएका छन्। यहाँ धेरैजनाले तर्सिनु भएको छ, हामीलाई पनि डजर लाउँछ कि यो गर्छ कि भनेर चिन्ता गर्नु भएको छ। ढल्यो भने सबभन्दा पहिला भ्रष्टाचारीको महल ढल्छ। गरिबको बस्ती होइन, गरिबको बस्ती ढल्ने होइन, भ्रष्टाचारीको महल चाहिँ ढल्न सक्छ, त्यति चाहिँ म भन्न सक्छु। हस्, अरू कुरा चुनावी कार्यक्रमहरूमा आउँदै गरौँला। र फेरि अर्को एउटा जिम्मेवारी दिनुपर्ने छ यहाँहरूलाई मैले। यसपटक चितवन मात्र जितेर हुन्न साथी हो, देशका हरेक उम्मेदवारले जित्नुपर्छ। अबको नयाँ संसदमा रासोपाले जेनजीका प्रतिनिधि टन्नै राखेको छ, घाइतेका प्रतिनिधि हुनुहुन्छ, शहीद परिवारबाट पनि हुनुहुन्छ, क्षमतावान, योग्य, भिजनरी, पढे लेखेका अनुभवी मानिसहरूलाई आफ्ना उम्मेदवारका रूपमा लिएर गएको छ। त्यसैले ती साथीहरू सबैलाई हामीले पार्लियामेन्टमा लिएर जानुपर्नेछ।